नाट्य स्वदेशमा मात्र नभएर विदेशमा पनि उत्तिकै प्रसिद्ध र लोकप्रिय छन्। यसै गरी कला साधक सर्जकहरू देशका अमूल्य निधि हुन्। उनीहरूले सिर्जना गरेका कलाकृति देशको अमूल्य सम्पत्ति र मुलुकको पहिचानको महत्त्वपूर्ण प्रतीक हुन्। यसै अत यी अमूल्य कला र संस्कृतिको सिर्जना, संरक्षण र सम्वर्धन गर्दै विश्व मानचित्रमा नेपालको विशिष्ट पहिचान बनाउँदै कला संस्कृतिको प्रवर्धनबाट आर्थिक सामाजिक विकासमा योगदान पुर्याउन हामी सबै प्रतिबद्ध हुन आवश्यक छ। नेपालको ललित कला क्षेत्रको संरक्षण सम्वर्धन गर्न यो क्षेत्रमा अध्ययन अनुसन्धानलाई प्रवर्धन गरी तथा यस क्षेत्रमा संलग्न साधक, सर्जक तथा कलाकारहरूको सिर्जना र प्रतिभालाई देश तथा विदेशमा प्रचार र प्रसार गर्न लगायतका उद्देश्यले नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको स्थापना भएको हो। विगतमा विभिन्न क्षेत्रको हेर्ने गरी एउटा प्रज्ञा प्रतिष्ठान सञ्चालनमा रहेको र केही वर्ष पहिले प्रत्येक क्षेत्रलाई विशेषीकृत विधाको रूपमा विकास गर्न सुझाव पुग्ने उद्देश्यले छुट्टा छुट्टै प्रज्ञा प्रतिष्ठानको स्थापना गरी सञ्चालनमा ल्याइएको हो। यस क्रममा यो प्रज्ञा प्रतिष्ठानले स्थापनाको छोटो अवधिमा पनि विभिन्न कठिनाइका बावजुद आफ्नो उद्देश्य अनुसार मुलुकको कला संस्कृति क्षेत्रको विकासका लागि खेलेको भूमिका प्रशंसनीय छ। प्रतिष्ठानले आगामी दिनमा आफ्नो भूमिकालाई थप विस्तार गर्दै मुलुकको कला संस्कृतिको विकासमा योगदान दिनुका साथै बढीभन्दा बढी कलाकार र सर्जकहरूलाई संस्थामा आबद्ध गर्दै अघि बढ्न सक्षम हुनेछ भन्ने विश्वास लिएको छु। आज कला संस्कृति एउटा क्षेत्रको मात्र नभई विश्वकै सम्पत्ति मानेर संरक्षण प्रवर्धन गर्ने चलन सुरु भएको छ। युनेस्को लगायतका अन्तर्राष्ट्रिय संस्थाहरूले यस विषयमा सहयोग पनि उपलब्ध गराउँदै आएका छन्। यस क्रममा प्रतिष्ठानले युनेस्को लगायतका सम्पदा संरक्षण सहयोग पुर्याउने संस्थाहरूसँग सहकार्य समन्वय बनाउँदै अघि बढ्न उपयुक्त हुनेछ। कला संस्कृति र सम्पदाको संरक्षणबाट आजको पुस्ताले मात्र होइन, भावी पुस्ताले पनि फाइदा लिन सकिन्छ। अतः यसलाई हामी सजग बन्दै हामीमा भएका सिप प्रतिभालाई नयाँ पुस्तामा हस्तान्तरण गर्ने हामी बाध्य हुनुपर्दछ। कला संस्कृति कहिले पनि पुरानो हुने विषय होइन। हामीले देखेका छौँ, विभिन्न देशमा सयौँ वर्ष अघि बनेका कलाकृतिहरू आज पनि उत्कृष्ट कलाकारको रूपमा विश्वमा उत्तिकै चर्चित बनेका छन्। नेपाली कलाकारहरूले बनाएका कैयौँ सुन्दर कलाकृतिहरू आज विश्वका विभिन्न देशका म्युजियम एवं ग्यालरीहरूमा रहेका छन्। नेपाल विशिष्ट कलाकारहरूको जन्मभूमि हो। आजभन्दा 600-700 वर्ष यस कारणका नेपाल ललित कला प्रतिष्ठानले आगामी दिनमा विशेष ध्यान दिनेछ भन्ने मैले विश्वास लिएको छु। आज कतिपय कलाकारहरूले प्रतिभा भएमा पनि आर्थिक लगायतका पोषण गर्न नसकिरहेको अवस्था पनि छ। आर्थिक स्रोतको कमीका कारण आफ्ना विशिष्ट र कालजयी कलाकृतिलाई विदेशमा प्रदर्शनीका लागि राख्न नसकेको उदाहरण पनि छन्। यी विषयमा पनि आगामी दिनमा प्रतिष्ठानले समन्वय गर्न आवश्यक छ। विदेशमा आयोजना हुने कला प्रदर्शनी र प्रतिस्पर्धाहरूमा नेपालको उत्कृष्ट कलाकारहरूलाई सिर्जनालाई सहभागी गराउन आवश्यक पहल गर्ने हुन आवश्यक छ। अन्तमा तेह्रौँ प्रज्ञा प्रतिष्ठानले नेपाली निर्माण मुलुकको कला संस्कृति क्षेत्रको विकासमा गर्नुपर्ने निहित सरकारका सम्बन्धमा ठोस उपलब्धि र स्पष्ट धारणासहित व्यवहारिक रूपमा काम गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। तेह्रौँ प्रज्ञा प्रतिष्ठानको पूर्ण सफलताका लागि पुनः हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।